नेपाल कोरिया.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार, म किसन। आज हामीसँग कुराकानीका लागि उपस्थित हुनुहुन्छ पछिल्लो समयमा नेपाली लोकगीत क्षेत्रमा चर्चाको शिखरमा पुग्दै गर्नुभएकी चर्चित लोकगायिका शान्तिश्री परियार। आउनुहोस्, अबको केही समय उहाँसँग नेपाली लोकगीत क्षेत्रका विविध विषयमा केन्द्रित रहेर कुराकानीलाई अगाडि बढाउँ। स्वागत गर्न चाहन्छु उहाँलाई कार्यक्रममा। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
कोरिया यात्रा यो पहिलो हो, कस्तो अनुभव गर्दै हुनुहुन्छ?
हजुर, पहिलो रमाइलो भइरहेको छ। कार्यक्रममा जानको लागि रेडी भएर भर्खर निस्केको छु। कार्यक्रम गरिसकेको छैन। कार्यक्रम सक्सेस भयो भने त अझै रमाइलो होला। अहिले पनि रमाइलो छ भनौँ।
छोटकरीमा भन्नुपर्दा कोरिया र नेपालमा कस्तो खालको भिन्नताहरू पाउनु?
भिन्नता त भइहाल्छ नि। अब यो कोरिया हो, त्यो नेपाल हो, त्यो माथि पनि भाषा मिल्दैन होइन। यहाँको लवाइ खवाइ फरक छ, यहाँको खानेकुराहरू हामीलाई मिठो लाग्दैन, त्यस्तै त हो नि, गाह्रो हुन्छ नि त।
प्राकृतिक र विकासको हिसाबले कस्तो खालको, यहाँको सभ्यताको हिसाबले तपाईँको छोटो एउटा चाहिँ कस्तो महसुस गर्नुभयो कोरियाको यात्रा?
म एयरपोर्टबाट सिधै आएँ, होटेलमा आएँ, होटेलबाट खाना खाएर फेरि पनि होटेलबाट रेडी भएर प्रोग्राममा जाँदैछु। त्यो भएर यहाँको बारेमा धेरै बुझ्न पाएको छैन। हेर्दाखेरि रमाइलो लागेको छ। एयरपोर्टदेखि यहाँसम्म आउँदा रमाइलो लागेको छ, अरू चाहिँ बुझ्न पाएको छैन।
एउटा कुरा लोकगीत क्षेत्रमा केन्द्रित हौँ, यो लोकगीत क्षेत्रमा आउनुभएको एक्ज्याक्टली समय कति हो?
म निकै सङ्घर्ष गर्दै आएको त धेरै नै वर्ष भयो, तर मिडिया मार्फत मलाई चिनेको चाहिँ 4 वर्ष भयो।
यो क्षेत्रमा कसरी आउनुभयो, यसको श्रेय केबाट सुरु भयो?
यो क्षेत्रमा त म गीत गाउने भनेर आएको, गीतै गाउँछु भनेर सङ्घर्ष गर्दै आएँ र गीतै गायिका नै बनेँ।
स्कुले लाइफदेखि जो सुरु गर्नुभएको?
हजुर, म बच्चैदेखि गाउँथेँ, स्कुलदेखि नै गीतहरू गाउँदै आएँ र अहिले पनि गाउँछु र गाइरहनेछु।
अनि एउटा कुरा सोधौँ, वास्तवमा यो लोकगीत लोक संस्कृति भनेको के हो?
लोकगीत लोक संस्कृति भनेको एउटा नेपालीको पहिचान हो। एउटा लोकगीतभित्र लुकेको एउटा कथा व्यथा आफ्नै हुन्छ होइन। हाम्रो चाहिँ गाउँपाखा देउराली भन्ज्याङमा गाइने एउटा सभ्य गीत, हाम्रो आमा बुवा हजुरआमाहरूले हजुरबुवाहरूले गाउँदै आउनुभएको एउटा नेपालीको एउटा संस्कार बचाइराख्ने लोक संस्कृति भनेको त्यही नै हो।
हुन त हो, अहिलेको हिसाबमा सन्दर्भमा हेर्दा अहिलेका लोकगीतहरूले त्यस्तो हाम्रो लोक संस्कृति लोक झलक देखाउँछन्?
हजुर, त्यस्तो अलिकति परिवर्तन त भएकै छ होइन, केही परिवर्तन हुनु पनि पर्छ, तर केही हदसम्म बढी पनि भएको छ। त्यो सबैले पनि गरेको छैन। तपाईँले स्वयं मलाई देख्नु भएको छ, म लोकगीत गाउने साडी चोलोमै रेडी भएर आएको छु। तपाईँले यो
एकदम तपाईँको हिसाबले त हेर्दाखेरि त अहिले एकदम लोक गायिका हो तपाईँ, चाहिँ एक्ज्याक्टली लोक गायिका हो। एउटा चाहिँ नेपालकै आफ्नै देशको पहिचान झल्किने चाहिँ ड्रेसअपमा हुनुहुन्छ। यो कुरामा कुनै कम्प्लेन छैन, हाम्रो दर्शकहरूले पनि यो कुरामा कम्प्लेन गर्नुहुन्न। तर यहाँ मेन कुरा के छ भन्दाखेरि यहाँ लोकगीत क्षेत्रमा पनि विकृति घुसियो, लोकगीत क्षेत्रहरूमा पनि अलिकति विसङ्गतिहरू बढे भन्ने चाहिँ आम जनगुनासोहरू सामाजिक सञ्जालहरू अन्य कुराहरूमा चाहिँ देख्न सकिन्छ। यहाँको भनाइ के छ, विकृति आएको हो त लोकगीतमा?
होइन, आएकै हो नि, विकृतिहरू आएकै छ नि। कतिपय गीतहरू अब हाम्रो आफ्नै परिवार बसेर हेर्न नसक्ने, सुन्न नसक्ने खालका गीतहरू छन्। यसको लागि हाम्रो नेपाली एउटा सङ्घ संस्था छ, संस्थाबाट मापदण्ड बनिसकेको छैन। मापदण्ड भयो भने यो गर र यो नगर भन्नको लागि त मापदण्ड हुनु पर्यो। कसैले केही गर र नगर भन्नको लागि त सीमारेखा हुनु पर्यो। त्यो सीमारेखा हामीसँग नबनिसकेको कारणले जसले जे गरे पनि भइरहेको छ। र म पनि एउटा लोकदोहोरी क्षेत्रबाट आएकी गायिका हुँ, लोकदोहोरी गायिका हुँ। त्यसैले मैले आजसम्म गाएको गीतले त्यस्तो खालको गीतहरू गाएको पनि छैन र गाउँदिनँ पनि होला। मैले कतिपय गीतहरू त्यस्तो मलाई मन नपर्ने त्यस्तो खालको शब्द भएको गीतहरू कतै इन्कार पनि गरेको छु आफैले गाउनु अफर आएको गीत पनि। मेरो त एउटा रोजीरोटी हो नि, बाँच्ने हो नि। मैले गीत गाएर त स्टुडियोबाट पैसा आउँछ, तर पनि मैले गीतहरू दुईवटा जति गीतहरू अहिलेसम्म रिजेक्ट गरिसकेको छु। त्यो गीत लेख्ने मान्छे नभनौँ होइन, विदेशमै बस्ने हुनुहुन्थ्यो, उहाँले मसँग चित्त पनि दुखाउनु भएको छ र म त्यस्तो गीतहरू गाउँदिनँ भनेर गाएको छैन। त्यो कारणले जहाँ जाँदा पनि जुन चाहिँ मिडियाले पनि यही प्रश्न गर्नुहुन्छ, त्यो भएर मलाई अब त म इन्टरभ्यूमा पनि अप्ठ्यारो महसुस हुन्छ, किनकि आफूले गरेको छैन, तर त्यो एउटै माछा पनि समुद्रभित्र भएको माछाहरूलाई एउटा माछाले उफ्रिँदाखेरि सबै माछालाई पानी हल्लिन्छ, धमिलो हुन्छ भने जस्तै अरूले गर्दा जहिले पनि क्वेसन हामी माथि। त्यो भएर मलाई अब इन्टरभ्यू दिन पनि मन लाग्दैन कि, त्यो भएर। तर मलाई चाहिँ जहिले यो क्वेसन हुँदा त्यही भएर चित्त दुख्छ। अब मैले चाहिँ राम्रै गीतहरू गाएको छु जस्तो।
जे होस्, अब यस्तो छ, लोकगीत क्षेत्रलाई यो यसरी धमिल्याउने केही तत्त्वहरू, यसलाई रोक्नलाई कुनै त्यस्तो सेन्सर बोर्ड, लोकगीत क्षेत्रमा त्यस्तो सेन्सर बोर्ड नबनिसकेको हो कि?
हो, मैले भने नि त अघि तपाईँलाई बनिसकेको छैन। मापदण्ड र सेन्सर बोर्ड भन्नु एउटै कुरा हो होइन। त्यो नबनिसकेको कारणले कसैले पनि यो गर्न हुँदैन, यो गर्न हुने र यो गर्न नहुने भनेर हामीसँग एउटा सेन्सर बोर्ड बनिसकेको भए हामीले भन्न हुन्थ्यो, तर बनेको छैन। त्यो भएर जसले जे गरे पनि भएको छ। अब जसरी आफूलाई त्यसै अब चर्चामा आउँछ होइन, रातारात चर्चामा त्यस्तो हिसाबको गीतहरू गर्छन्। अब त्यो त के भन्नु त, कसलाई के भन्न सकिन्छ र? एउटा मात्रै मान्छे छैन त्यस्तो गर्ने, अहिले त्यस्तो गर्ने धेरै छन् यो क्षेत्रमा, कसरी कसलाई भन्ने?
यो बारेमा तपाईँले आवाज उठाउनु भयो कि भएन?
यो बारेमा मैले एकजनाले आवाज उठाएर हुँदैन हजुर। आवाज
होइन, एकजना होइन, जस्तो तपाईँहरू जस्ता एउटा स्थापित कलाकार भनौँ, अब भनौँ एउटा चाहिँ चर्चामै हुनुहुन्छ तपाईँ, चर्चामा नभइकन यसरी चाहिँ विदेशमा एउटा चाहिँ बोलाइँदैन। कमसेकम तपाईँका गीतहरू चर्चामा छन्, तपाईँका गीतहरू धेरै मान्छेले रुचाइएका छन्। अब तपाईँहरू जस्तै एउटा चाहिँ भनौँ स्थापित भइसकेको कलाकारले अब यी विकृतिहरू आउनु हुँदैन, अबको दिनमा चाहिँ यो विकृति आउँदा बित्तिकै के हुन्छ, हामीहरूको एउटा चाहिँ छवि धमिलिन्छ भनेर चाहिँ आवाज त उठाउनु पर्यो नि।
आवाज उठाएको पनि छौँ हामीले। भन्नुहोस् न, हामीले सिधै मैले गाएको छैन अरूले पनि नगाइदिए हुन्थ्यो भनेर मिडियामा भन्नु नै त्यो आवाज उठाउनु होइन र त्यो नगर्दै हुन्थ्यो भन्नु नै आवाज उठाउनु होइन। एउटा मान्छेलाई संसारमा सबै मान्छे राम्रो छ नराम्रो छ भने तर जतिसुकै राम्रो हो भने एउटा मान्छेलाई टिक्न दिँदैन के। यसको उदाहरण तपाईँलाई थाहा छ नि, रमेश खरेल होइन। एउटा राम्रो मान्छेले राम्रो गर्न चाहेर हुँदैन के, यो इन्डस्ट्रीमा एकदमै गाह्रो छ।
एकदमै।
त्यो भएर हामीले त कोसिस गर्ने हो, आफूले नगाउने हो, अर्कालाई गएर मुख थुन्नको लागि मापदण्ड भन्नुपर्छ। मापदण्ड बनेको छैन, कसरी अरूको लागि आवाज उठाउने, कसरी?
अनि यो लोकगीत क्षेत्र भनेको खास गरी यो व्यावसायिक हिसाबले लैजान सकिन्छ कि यसलाई जस्ट एउटा चाहिँ इन्टरटेनमेन्ट दिनको लागि मात्रै हो भनेर चाहिँ बुझिन्छ अहिलेको हिसाबमा?
इन्टरटेनमेन्टकै लागि यो क्षेत्रमा लाग्नेहरू पनि धेरै हुनुहुन्छ, तर म चाहिँ आफूलाई समर्पित नै गरेको छु लोकगीतमा। म चाहिँ जीवन नै समर्पण गरेको छु। म व्यावसायिकता नै यसलाई बनाएर म बाँचुन्जेल यही क्षेत्रमा रहने एउटा प्रतिबद्धता गरेको छु।
हस् शान्तिजी, हामी कार्यक्रमको अन्त्यमा छौँ। अब कोरियामा रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यहाँको सन्देश।
हजुर, आज म कोरियामा पहिलोचोटि आएको छु। म एकदमै धेरै एक्साइटेड पनि छु। कार्यक्रम गर्न बाँकी नै छ। कार्यक्रम हलमा पनि अहिले दर्शकहरू आइसकेको कुरा पनि जानकारी छ, हल भरिसकेको कुरा पनि जानकारी छ। गएर मैले आज धेरै राम्रो पर्फर्मेन्स गर्ने कोसिस गर्नेछु र सम्पूर्ण नेपाली दाजुभाइहरूलाई मैले आफ्नो गीत सङ्गीत मार्फत मन्त्रमुग्ध बनाउने कोसिस गर्नेछु र उहाँहरूलाई मनोरञ्जन दिलाउने कोसिस गर्नेछु, यही भन्न चाहन्छु।
हस् त शान्तिजी, कोरियाको यात्रा सफल रहोस् शुभकामना दिँदै हाम्रो hellonepalkorea.com यहाँको अमूल्य समय दिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु।
हजुर, तपाईँ लगायत तपाईँको पत्रकार साथीहरू, होल टिम जति पनि आज हामीलाई भेट्न आउनु भएको छ, तपाईँहरूको पनि आफ्नो व्यस्त समय हुन्छ, तर पनि नेपालको कलाकार आएको छ अरे भनेर एउटा तपाईँहरूले हामीलाई भेटेर हाम्रो केही शब्दहरू, केही गुनासोहरू, केही मनका कुराहरू सम्पूर्ण नेपाली दर्शक श्रोतामाझ राख्ने एउटा अवसर दिनुभयो। त्यसको लागि thank you so much Hello Nepal and Hello नेपालका होल टिमलाई thank you so much भन्न चाहन्छु।